ह्याप्पी रक्षाबन्धन सबैजनालाई। Left side, left side. दौडो खेल्यो। Hello family, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। न्यू डे न्यू जोस लिएर चाहिँ तपाईँहरूको सामु नयाँ ब्लग लिएर आइसकेको छु। अनि सो ब्लगको टाइटल अनि थम्बनेलदेखि तपाईँहरूले थाहा पाइसक्नुभयो आज के को बारेमा ब्लग बन्छ भन्ने कुरा है। अनि स्पेसल आज चाहिँ गाइज चाहिँ रक्षाबन्धन, सो स्पेसल्ली देश विदेशमा रहनुहुने हाम्रा दिदीभाइहरूलाई आज चाहिँ रक्षाबन्धनको एकदमै शुभकामना टक्राउन चाहन्छु। अहिले चाहिँ टक्क नुहाएर रेडी भएर गाइज अनि हामी चाहिँ बहिनीहरूको प्रतीक्षामा बसिरहेको छौँ। सो बहिनीहरू आएपछि राखी बाँध्छौँ अनि त्यहाँपछि चाहिँ हामी लेक साइडतर्फ घुम्न जाने प्लानिङ छ बहिनीहरूसँग होइन। सो हेरौँ के कस्तो हुन्छ, भिडियो लास्टसम्म हेरिदिनु होला गाइज। I hope तपाईँलाई भिडियो राम्रो लाग्नेछ। सो आज भाइ बहिनीहरू चाहिँ आइसकेको तल चोकमा जाँदैछु। भाइ चाहिँ पछाडि आउँदैछ है। अनि जस्तो खानासाना केही पनि खाएको छैनौँ। कहाँ रहेछ? देखिएन त। त्यहीँ रहेछ बहिनीहरू। राइट गाइज, सो हामी चाहिँ बहिनीहरू लिएर आइसकेको छौँ अनि बहिनीहरू चाहिँ खाजा खाँदैछन्। 1:30देखि पछि छ अरे नि त, त्योभन्दा अगाडि चाहिँ के नराम्रो छ अरे। पहिला खाना खाएर चाहिँ गर्नुपर्ने हुन्छ है, त्यही भएर चाहिँ बहिनीहरूलाई खानाको प्रकार चाहिँ यस्तो छ। भाइले रेडी बनाइसकेको छ। 1 बजेर 30 मिनट पछि छ अरे। सो त्यही भएर चाहिँ पहिला खाना खाने अनि त्यहाँपछि बल्ल काम गर्ने।
त्यो फेन त सार्दैन त बरु।
हाम्रो कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ आजको। त खानाको प्रकार हेर्नु होला है।
दाइ के हुन्छ अरे, फेन त सार्दैन फेरि।
सरी सो गाइज खाना खाइसकेपछि
यता यता नि देखा, अहिले झ्वाइँ पारेको थकाली स्थलको।
यहाँ थकाली खाना बनाउँदै हुनुहुन्छ उहाँले, खाने हो।
तिमीले खान्नौ र?
हाम्रो कुकम्यान आजको नहालेर बहिनीलाई कुकम्यान कडा छ।
हालिदिन्छ है थोरै।
कस्तो छ बाबु खाना? मिठो बनाइछ दाइले। कुकम्यान चाहिँ यो गरे कस्तो बनाइछ? ठिक छ कान्छी बहिनी, खाना कस्तो बनाइछ? मिठो नभए नि खाऊ अब के अनि। राइट गाइस, सो हामीले चाहिँ सबै अब खानासाना खाएर एकछिन रेस्ट गऱ्यौँ। टिका सिका केही पनि लाउनु हुन्न रहेछ हामीले चाहिँ है। अब हाम्रो चाहिँ मान्छे बित्नु भयो रहेछ, सो त्यही भएर नि अलिक झ्याउ भयो। अनि खासमा नलाउने भनेको, अनि तर के गर्नु, त्यो राखी मात्र लाउने हो नि त हामीले। धुपहरू केही बाल्नु मिल्दैन अरे है। अघि भर्खरै थाहा पाइयो मान्छे मरेको नि, अनि त्यही भयो। अब केही छैन, जस्तो बहिनीहरूले राखी मात्र लगाइदिन्छन्, त्यही गरेपछि अनि हामी घुम्न जान्छौँ है। टक्क बब्बालाई गर्नु सोच्थेँ, तर के गर्नु, मान्छे मरेपछि खासै राम्रो हुने भएन। सो let's see के हुन्छ, हेरौँ है त। हाम्रो भाइ चाहिँ यहाँ क्यामेराम्यान, भाइको नाम भनिदेऊ।
सज्जन पुन।
सज्जन पुन हाम्रो क्यामेराम्यान। बहिनीहरू चाहिँ यहाँ, त्यहाँ भाइ भित्र गएको छ। सज्जन नाम, सज्जन मान्छे के हो, सज्जन छौ कि छैनौ भाइ? सो अब चाहिँ रेकर्ड गऱ्यो र अहिले नगर, अहिले केही नै यस्तो बन्द गरिदिनु हुन्छ, यत्तिकै यस्तै बन्द भयो। त्यही हो। अब हेरौँ, पानी पर्नु लाग्यो, घुम्नु जाने भनेको यस्तो हेरौँ, बाटो सधैँ लगाइरह है। राइट फ्यामिली, हामी चाहिँ अब लाउने तयारीमा छौँ। जसो तसो अब अहिले चाहिँ लाउने वातावरण मिल्यो होइन। हाम्रो बहिनीहरू चाहिँ देख्न सक्नुहुन्छ, हाई गर्नु बहिनीहरू। सो त्यही नै हो गाइस, अब चाहिँ केही राखेको छैनौँ, जस्ट फलफुल मात्र छ। अनि टिका चाहिँ लाउनु मिल्दैन, अनि हामी चाहिँ राखी मात्र लाउँछौँ। सो के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला है त। ल सुरु गरौँ अब। यो दाहिनेमा है,
अब यता
यस्तै
कति यतिको राइट गरिदिनु।
हुन्छ।
अहिले लाग्दैन।
ल बहिनी खै हामीले लगाइदिने होला है। यो चाहिँ हाम्रो है। ल दाहिनेवाला यसले बिहा भइसक्यो रहेछ यिनीहरूले।
ल कता रे यो है,
ल बहिनीले सोचे जस्तो कुरा पुरा होस्, हाम्रो
कस्तो हो रे, यस्तै हो।
यस्तो गरेर पछाडि होइन होइन, त्यस्तो गर्नु अनि यस्तो
सम्बन्ध के भन्छ रसी जस्तै गाढा होस् होइन। यो सुर्किने बन्नु कि कस्तो बहिनी?
यिनीहरू त छिची चलाएर सकिसकेको छ नि।
गर्नु गर्नु भयो।
सुर्किने
मैले त अफ गर्नु।
फलफुल त खुवाएनौँ कि है।
कति राम्रो
ए खानु।
कति राम्रो है। हाम्रो त यति मात्रै मान्ने।
यस्तो गराइदिए है।
ल हल्का उनीहरूको पाल्नु अब। खुट्टा दिनु त, खुट्टा दिनु पर्छ क्या।
आमा खान्छ।
है। ल त्यही नै हो गाइस, अब चाहिँ हामीले गरिसक्यौँ होइन। कसरी गर्छौँ थाहा छैन, जस्तो हामीले चाहिँ लायौँ, एकदमै खुसी लाग्यो बहिनीहरूसँग। पहिल्यैदेखि लाउने एउटा इच्छा थियो होइन, तर समय परिस्थितिले गर्दाखेरि कहिले भने जस्तो भएन। अनि जस फाइनल्ली अब आफ्नो भनेको आफ्नो हुन्छ होइन, कति कुराहरू त तपाईँले बुझिसक्नु भयो होला होइन। त्यो भएर अहिले चाहिँ हामी बहिनीहरूकै हातबाट लाउन बाध्य भयौँ होइन, किनकि पहिल्यैदेखि लाउने इच्छा थियो तर समय परिस्थितिले गर्दा त्यही भयो होइन, कहिले तल कहिले माथि। अनि अब आउने दिनहरूमा चाहिँ हाम्रो सम्बन्ध एकदमै मजबुत हुनेछ भन्ने आशा राखेको छौँ। र हाम्रो अब हुन त हामी एउटै परिवारको हो, तर समय त्यस्तै भयो, त्यो कारणले कहिले यता कहिले उता बहिनीहरूको पनि त्यही भयो होइन। सो अब त्यही हो गाइस, अबको दिनमा चाहिँ हामी बहिनी हामी सँगै देख्नुहुनेछ अब आउने तिहारहरूमा पनि होइन। सो के कस्तो लाग्छ भिडियो लास्टसम्म हेरिदिनु होला है, अनि सबैजनाले माया गरिदिनु होला। अब चाहिँ हामी घुम्न जान्छौँ होला साइड है। सो त्यही हो गाइस, let's see है त, बाई बाई। सबैजनालाई बाई बाई गरिदिउँ ल, अब हामी घुम्न जान्छौँ। यता हाम्रो क्यामेराम्यानहरू पनि, यता क्यामेराम्यान हाम्रै ठुलो मम्मीहरू यता सबैजना यता हुनुहुन्छ। नमस्ते, यता ठुलो मम्मीहरू सबैजना लगाइसक्नु भएको छ है। त्यही हो, अब चाहिँ हामी घुम्न जान्छौँ होला है त गाइस। के कस्तो हुन्छ, टक्क स्केटिङ पनि खेल्नुहुन्छ, हामी खेल्छौँ होला, तपाईँहरूलाई देखाउनेछौँ है त। अब लाग्छ हामी, let's go. Right guys, हाम्रो फोटो सेसन सबै भयो। अनि यहाँ लक्कीले यस्तो गरिरह, लक्की बाई बाई, हामी गयौँ। यो हाततिर यस्तो गरेर ल ल मम्मी गयौँ ल, bye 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 Lucky bye. अब चाहिँ हामी घुम्नतर्फ जाँदैछौँ गाइस चाहिँ लेक साइड। अनि बहिनीहरू एउटा भाइ चाहिँ स्कुटर निकाल्दैछ। सो बसमा चढेर सरर जानुपर्छ, हेरौँ के हुन्छ। बहिनीहरू कतिको खेल्छ स्केटिङ। तिन दिन भयो होइन मैले सिकेको, 2 दिन भयो अरे, 2 दिनमा कति जाने। Hello guys, so heading right guys, हामी चाहिँ लेक साइड जानु लाग्यौँ। अब भाइहरू चाहिँ साधनमा जान्छ। जानु हुने। राइट फ्यामिली, अहिले चाहिँ हामी सभागृहमा झरिसकेको छौँ। अनि यहाँको बस यही हो। अनि अब चाहिँ हामी लेक साइड जानु लाग्यो। सो लेक साइड जानलाई चाहिँ फेरि हामी अर्को गाडीमा चढ्नुपर्ने हुन्छ। जानु अर्को गाडी चढेर जाने हामी त, किन त यहीँ चढेर उताबाट अर्कोमा हामी जाने। सो हामी चाहिँ अब अर्को गाडीमा जान्छौँ। भाइहरू पनि यहीँ झरेर रहेछ, उनीहरू चाहिँ स्कुटीमा हो नि त। सो अनि बहिनी हामी चाहिँ फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ। लेक साइड जानलाई दुईवटा गाडी चेन्ज गर्नुपर्छ गाइस है। धेरै पछि चढ्यो नि त म त, लगभग एक वर्ष पछि नै होला चढेको होइन। जे होस् धेरै मान्छे भयो भने मात्र बसमा, नत्र भए साधनमा हिँड्ने बानी भएर लाइक थाहै हुँदैन कि कति प्राइस हो, तर सस्तै भन्दो रहेछ यार। हामी वहाँबाट आउने ट्याक्सीमा गएको भए लगभग 800-900 त भन्थ्यो होला होइन। जस त्यहाँबाट यहाँसम्म आएको चाहिँ जम्मा 160, कति पाँचजना हामी, कतिजना हाम्रो चारजना है। सो चारजनाको 160 भनेको त धेरै राम्रो हो यार प्राइस। उमा चढ्नै ठिक रहेछ। मैले त उही उही हुन्छ होला जस्तो सोचिरहेको थिएँ, त्यही भएर ट्याक्सीमा जाने भन्ने प्लानिङ थियो, ट्याक्सीमा जाने भन्ने सोचिरहेको थिएँ, पछि हुँदैन रहेछ, सस्तो पर्दो रहेछ नि त। योमै ठिक लाग्यो मलाई चाहिँ। लगायत आकाशे पुल पनि चढ्यो है। अनि आकाशे पुल चढेर हामी चाहिँ त्यहाँदेखि गएर अर्को गाडीमा चढ्नुपर्ने हुन्छ। आकाशे पुल पनि धेरै पछि चढ्यो होइन। अनि बहिनीहरू चाहिँ यहाँ पछाडि आउँदैछन्। सो त्यहाँबाट तपाईँहरूलाई भ्यू देखाउँछौँ, भ्यू कस्तो देख्छ भन्ने कुरा थाहा पाउनु हुनेछ है त। अनि त्यही हो, बसहरूमा हिँड्दाखेरि चाहिँ सबै घुम्न पाउँदो रहेछ। अनि साधनमा हिँडेपछि अब जहाँ जाने हो त्यहीँ गइन्छ नि त डाइरेक्ट। त्यही भएर थाहा हुन्न। हेरौँ यस्तो छ भ्यू, हेरौँ त यस्तो खतरा गाइस। ओ my God, view त। फोटो खिच्ने हो, खिचिदिन्छु ल, खिच्ने म खिचिदिन्छु यहाँबाट। हेरौँ गाइस भ्यू कति दामी देख्दो रहेछ त यहाँबाट त।
जाने ल, हामी चाहिँ अब लाग्छौँ अर्को गाडीतर्फ है। अनि यता बफ्लो चोक जाने, यता चाहिँ लेक साइड त्यस्तै चर्किने रहेछ नानी। औ हामी चाहिँ अहिले टपमा छौँ, तल छ रोड है। थाक्यो थाक्यो, बहिनीहरूलाई गाह्रो भयो होला बिचरा, हिँड्नु परिरहेको। सो अब गाडीमा गएर भेट्नुपर्छ है त फ्यामिली। हामी चाहिँ अहिले लेक साइड जाने बसमा चढिसकेको छौँ। एकछिन गर्मीहरू यस्तो गर्मी भइसक्यो यार। त्यतिको बहिनीहरू टक्कै छन्, नगर बसमा हिँड्नु परिरहेको। रमाइलो हुँदो रहेछ हौ, मजाको गाडी टक्क घर जस्तो। धेरै पछि हिँडेर होला। त्यहाँबाट ड्राइभरै नदेखेको नि, कसै एउटा ड्राइभरै नदेखेको। भाइहरू चाहिँ पुगिसक्यो होला अहिले चाहिँ। गर्मी लास्ट छ फ्यामिली। भ्यू यस्तो देख्दो रहेछ, यहाँबाट यताबाट केही देख्दैन रहेछ। गाइस गर्मी भएर मर्न आएको थियो, गाडी रोकेको रोकै गरिरह है। गाडी आउँछ। अब म यहाँको एकछिन कन्डक्टर बन्ने हुन्छ है, म प्यासेन्जर हो। Left side, left side. Conductor भइने हिँड्नु मजा आउँदो रहेछ। लेफ्ट साइड, लेफ्ट साइड भाइ, जाम आऊ। रमाइलो हुँदो रहेछ। त्यताभन्दा चाहिँ यहाँनिर हावा मस्त आउँदो रहेछ गाइस है। एक दिन चाहिँ म फुल्ली कन्डक्टर भएको भ्लग पनि तपाईँहरूलाई अपलोड गर्नेछु है, तर कहिले हुन्छ थाहा छैन। सो त्यही हो, गाडीको भ्यू चाहिँ यस्तो छ, मस्त होइन। दाइ रोक्नु रोक्नु, ल ल ल, ल जाम जाम। दाइ म हेल्प गरिदिन्छु तपाईँलाई एकछिन। मजा आउँदो रहेछ गाइस, आनन्द हावा आउने रहेछ। अब यही काम गर्नु पर्छ जस्तो छ यार, नेपालमा कामै पाउँदैन होइन, त्यही भएर अब यही धोका डक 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 पार्ने। गाडी रोक्नु रे, जाउँ पर ल ल, शुभ यात्रा। जाम दाइ जाम, त्यो झर्ने मान्छे। ल चलो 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 गुरुजी चलो। ल यहाँ पिच आइसकेको छ। के भन्छ फेरि त फाइनल्ली हामी चाहिँ जरेबाट आइसक्यौँ फ्यामिली है। अब केही समयपछि हामी हाम्रो डेस्टिनेसनमा आइहाल्छौँ, त्यहाँपछि बब्बा रमाइलो हुनेवाला छ। त्यही हो, मेन भनेको स्केट खेल्ने हो। त्यहाँपछि चाहिँ बहिनीहरू पनि घर जान्छ होला है, टाइम छैन। सो बहिनीहरू चाहिँ काठमाडौँदेखि आएको हो नि त, त्यही भएर उनीहरू लेट हुन्छ। सो त्यही हो, बाई। लगायत पैसा सक्यो है। अब लेफ्ट साइड यताबाट ढिलो हुन्छ नि झन्, स्केट पार्क जाने त्यहाँबाट छिटो हुन्छ।
के अरे उस सिधै गेम जोन उस हिँड्यो।
यताबाट पानी आयो त, यताबाट डाइरेक्ट जाऊँ, हिँड्दै जानु हिँड्दै पानी आइसक्यो।
जाम जाम जाम।
गाइस हाम्रो चाहिँ पैसा सक्यो अब है। अब चाहिँ हिँड्दै फेरि त्यहाँसम्म चोकसम्म जानुपर्छ, त्यहाँदेखि बल्ल बब्बाल खेलिन्छ फेरि है त। जाऊ हाम्रो बहिनीहरू कस्तो भयो यात्रा? राम्रो भयो। कन्डक्टर बन्नुमा मजा आउँदो रहेछ।
त्यो त उतै उसमा झर्नु पर्ने रहेछ, जाँदो रहेछ त्यो बस।
कहाँ बहिनी? त्यहाँ रोकिदिन्न नि फेरि, त्यहीँ रोक्नु हो।
रोकिदिन।
खै मलाई त थाहै छैन, अलि पर भन्नुपर्ने कि यतै जाँदो रहेछ जान त। त्यही हो गाइज, अब चाहिँ हामी स्केट पार्कमा गएर भेट हुनुपर्छ है त। हामी चाहिँ स्केट पार्कमा आइसकेर पनि सुस लिइसक्यो, हेरौँ कस्तो हुन्छ। फ्यामिली मेरो हालत हेरौँ यस्तो बिजोग छ। ओ लास्ट गर्मी भयो कसम, फ्यानै छैन कि यहाँ फेरि यस्तो झ्याउ लाग्यो यहाँ सबै यो, तर फ्यान भएन। पसिनाहरू पनि कस्तो आइरहेको त, आफ्नै कपडाको बिजोग भइसक्यो। बहिनीहरू भर्खरै जानेछ बहिनीले पनि। लास्ट भिड भिड भिड। ए ठोकियो त कसो ठगिदिइरहेको छ। बहिनीहरू खेलेको देखाउँछु भनेको हाम्रो भाइले यस्तो पनि देखाउँछ अब ल। मेरो बिजोग भयो, मेरो बिजोग भयो गर्मीले कस्तो, म त खेल्नै सकेन आज यार, यति गर्मी भइरह नि, मलाई मात्र थाहा। जाउन तिमीहरू खेल ल, अगाडि जाऊ अगाडि। आऊ आऊ
स्पिड त हुन्न नि अहिले लोट्यो भने।
भाग न भाग। गाइज हेर्नुभयो अहिले फास्ट मोसनमा है, लास्ट थाक्यो। बहिनीहरू कहाँ थाहा नै छैन है। कस्तो हुँदैछ बहिनी? पसिनाले केही खेल्नै सकेन, गाह्रो भयो। राइट गाइज, हामी चाहिँ दह्रो खेल्यो स्केटिङ है, अनि अहिले चाहिँ बाहिर छौँ र यहाँको भ्यू चाहिँ यस्तो छ है भाइ बहिनीहरू यहाँ। अनि अब चाहिँ हामी खाजा खान ड्रागनमा जाँदैछौँ।
यो पानी है मात्र परेको अन्त गरिन्छ।
पानी डेन्जर पऱ्यो त यार। बहिनीहरू यहाँ बसिरहेछन्। कस्तो भयो खेलेर स्केटिङ?
राम्रो भयो, ठिक।
बहिनीहरूलाई कस्तो भयो, रमाइलो भयो?
दामी। हजुर। कस्तो भयो
चोट भएन, त्यस्तो भिड थियो अनि आज है, खाली खेल्न पाएको भए रमाइलो हुन्थ्यो। भिड भयो।
अहिले चाहिँ
यता फेरि पानी आएन के त है,
म यता त यहाँ त यस्तै पोखराको वेदर त एक ठाउँ पर्ने एक ठाउँ नपर्ने हुन्छ।
बिजोग छ यस्तो। यता छ फेरि पानी परेको त। अहिले चाहिँ हामी ड्रागनमा आइसकेको छौँ खाजा खाने ठाउँमा है। बहिनीहरू पनि भित्र गइसकेको छ। अनि हामी आउने भनेको यही ठाउँमा जहिले
खतरा जेरो छ क्या।
छ। राजा सन्चै पछाडि खाली छ कि छ? उतै जाने
यही बस्छौँ है,
बस्ने यहीँ ठिक छ यार, लाइटिङ छ है।
यही ठिक होला।
गाइज यहीँ ठिक रहेछ, हामी चाहिँ यहीँ बस्यौँ, उता नि गएनौँ है, चिसो रहेछ अलि।
ए यहीँ बस। फ्यान चाहिँ पर्छ होला।
ल्याइदेऊ राजा यार फ्यान त खतरा हुने थियो त्यो लाइटले गर्दाखेरि यहाँ त क्यामेरा त किचु किचु। गाइज कस्तो देख्यो आज, बाल देखिरह होला है। यस्तो आज यस्तो दुर्घटना भयो, धेरै चोट लाग्यो गाइज, यस्तो सुन्नु सक्यो हाड है। त्यति रमाइलो चाहिँ भएन, किनकि मान्छे देख्नु भयो होला, एकदम क्राउड थियो, त्यही भएर नि बहिनीहरूलाई पनि त्यति मजा आएन अरे। अन्त यो अब नास्ता सास्ता खान्छौँ। बहिनीहरू फेरि भोलि फर्किहाल्नु पर्ने भएर 8 बजेको टिकट छ अरे। बहिनीहरू चाहिँ काठमाडौँदेखि आएको हो, सो आज मात्र देख्न पाउनुहुन्छ। हामी खाजा अर्डर गरेको थियो, खाजा चाहिँ तलै तलै गर्दै यहाँ आउँदैछ।
लाफिङ नै खाऊ। के हो?
अगाडि धेरै समयपछि मेरो बल्ल आयो थुक्पा। यिनीहरूको सधैँ सकिसक्यो, पेटमा गइसक्यो, बल्ल मेरो आउँदैछ यहाँ। भेज पर्नुको फाइदा फेरि यही छ।
नुन गरिदिनु।
मजाले टाप्नुपर्छ गाई चाहिँ।
अनि त्यो चिउरे भन्ने चाहिँ चिउरै खान्थ्यो अरे क्या, त्यसलाई भातै खाँदैन थियो अरे।
चिउरा मात्र, अरू केही नखाने।
अह।
को चिउरेको कुरा गरेर फेरि गाइज, अब चाहिँ दाप्नुपर्छ हामी होइन। चटनी त यस्तो रहेछ। यो बेस भनेको चटनी हो, मलाई अरू केही लाग्दैन। कस्तो ठिक छ खाजा?
त्यहाँ उसको बहिनीले कहाँ हो यस्तो राम्रो भन्थ्यो नि अघि भिडियो देखाउनु र।
गाइज खाइयो है त। ल बहिनीहरू, ल राम्रोसँग जाऊ बहिनी, ल बाई बाई, राम्रोसँग जाऊ ल। गाइज हामी चाहिँ खाजासाजा खाएर अनि बहिनीहरूलाई छोड्न आएको, ठ्याक्कै गाडी आयो। अनि अब हामी अन्ठाउमा जान्छौँ, अनि त्यहाँपछि चाहिँ घरतर्फ लाग्नुपर्छ होला। ल बहिनीहरू ठ्याक्क गाडी आइदिएर ल गयो बहिनीहरू। एकदम रमाइलो भयो बहिनीहरूसँग है। अनि भिडियो पनि एकदम लामो भयो होला, त्यही हो, माया सपोर्ट गरिदिनु होला भन्दै guys, thank you so much for watching my video है। So see you next vlog. Bye bye, take care, lots of love guys, and don't forget to like, comment, share and subscribe. Bye bye.